स्पिड है त। 62को स्पिडमा छ है त साथीहरू। अहिले चाहिँ 62 स्पिड, अनि त्यसपछि चाहिँ कति छ त पछि म तपाईँहरूलाई अपडेट गराउँछु। यहाँ चाहिँ मन्दिर छ नि त, मन्दिर अगाडि स्पिड ड्राइभ गर्नु हुँदैन कुनै बेला, किनभने को मान्छे कसरी ड्राइभ गरेर राखेको हुन्छ होइन, त्यसले गर्दाखेरि यहाँदेखि चाहिँ स्पिड बढाउन सकिन्छ नि त बिस्तारै। प्लाट्टै फेरि जनावर आयो भने त लडिन्छ। सरी, हावाले फुकेपछि त्यस्तो भयो। 64, 64, 64, 70, 71, 70। म स्पिड ड्राइभ गर्न सक्दिनँ नि त साथीहरू। 70को स्पिडमा गइराखेको छ होइन। गोप्रोको छुट्छ कि भनेर। स्पिड छ है त साथीहरू, अहिले 70, 67 मात्रै, किनभने मलाई डर छ नि त, त्योभन्दा बढी पनि जानु हुँदैन क्या। ओ साथीहरू, तपाईँहरू यो तेर्सोमा कतिको स्पिडसम्म तपाईँहरू ड्राइभ गर्नुभएको छ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला है। यस्तो कि खतरा है। अहिले चाहिँ 72 है, 72को स्पिडमा अहिले चाहिँ 75को स्पिडमा छ यो धरान इटहरीको जङ्गलको बिचको है यो चाहिँ स्पिड। नेपालको यो उत्कृष्ट सबभन्दा राम्रो हो नि त यो। 80को स्पिडमा यो चाहिँ 80सम्म पुऱ्याएँ। पहिला अस्ति 90सम्म पुऱ्याएको थिएँ होइन, आज पुऱ्याउन सक्छु सक्दिनँ है। अरूभन्दा पनि जनावर ठोकिन आउँछ कि भनेर मात्रै हो कि डर। यहाँ चाहिँ नत्र भने वान वे हो कि फ्रीली हुन्छ। स्पिड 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 है त साथीहरू। वाउ, 80 भन्दा मैले सकिनँ है हो। म ड्राइभमा चाहिँ स्लो गर्छु नि त। अब त यहाँ त मोड्ने ठाउँ आइसक्यो, त्यसले स्लो गर्नै पर्यो होइन साथीहरू। यहाँबाट स्लो स्लो गरेर जानुपर्छ, किनभने यहाँ दुईवटा पुल छ नि त, तर मर्ने ठाउँ भइसक्यो। 190 एक्सआरको स्पिड टेस्ट मैले चाहिँ गरेको है। तपाईँहरू चाहिँ कुन बाइक, मलाई 80सम्म मात्रै ड्राइभ गर्न सकेँ मैले चाहिँ, किनभने मलाई अलिकति बढी डर लाग्छ है यो। यहाँदेखि उता चाहिँ इटहरी होला जस्तो लाग्छ है मलाई। यहाँ चाहिँ म चाहिँ स्पिड गरेर जान्छु नि त, अनि साथीहरू पनि आउँदैछ होइन। मलाई चाहिँ डर लाग्छ बढी इटहरी है। अब चाहिँ टु ल्यान्ड यो 70 80 भन्दा मैले चाहिँ सकिनँ। त्यहाँदेखि म धरान 17 18 पनि त्यहाँदेखि उता पनि छिरेको छु है। त्यो बाटो छ नि त त्यहाँ छुटेर जाने, जङ्गली जनावरसँग ठोकिन्छ भन्ने मात्रै हो कि। यस्तो चाहिँ सङ्खुवासभासम्मै बाटो कहिले हुन्छ होला जस्तो लाग्छ क्या। ठाउँ ठाउँमा टनेलहरू पनि लगाइदिइहाल्यो त झन् बबाल हुन्थ्यो होला होइन। वाउ, पुलिसहरूले यहाँ चाहिँ चेकिङ गर्दैछ कि के हो, स्पिड चेक, पुरै स्पिड चेक गरिरहेछ कि के हो पुरै। यस्तोमा त कुनै बेला लफडामा परिन्छ, फेरि स्पिड चेक गर्छ नि त, त्यो फोटोले नै थाहा पाउँदो रहेछ कति स्पिड ड्राइभ गर्यो भनेर क्या। जब सरकार बन्यो नि त त्यसपछि सडकमा ट्राफिकहरू प्रहरीहरू मजाले देखिन्छ है, नत्र भने जेनजी आन्दोलनमा चाहिँ पुलिसहरू त बाहिर देखिँदैन थियो क्या, अहिले चाहिँ बाहिरै देखिन्छ। वाउ, यो जङ्गलमा अब तर्से पनि हो, कस्तो मान्छेलाई एउटै देखिनँ त मैले त। 150 बाइक यार 80 भन्दा बढी स्पिडमा कुदाउँछ त। 35-55 हो बढी म चलाउने भनेको, 35-55 हो। ओ आमा, के लडेछ यहाँ चाहिँ? होर्डिङ बोर्ड चाहिँ लडेछ नि हो, होर्डिङ बोर्ड चाहिँ लडाएर छ। कर्भ आयो नि त यहाँ चाहिँ। इटहरीसम्मको बाटो त यस्तो छ होइन, तपाईँहरू कहिले कहिले हिँड्नु भएको छ कमेन्ट पनि गर्नु होला। अनि यो दायाँ बायाँ हरियाली होइन, वान वे बाटो मजा छ क्या यो। तर धरानतिरको जति राम्रो छ नि यता इटहरीतिरको राम्रो छैन है, किनभने धरानको मेयर खतरा हुनुहुन्थ्यो नि त, त्यसले गर्दाखेरि हो। यता इटहरीको त खोइ त यस्तो छ बाटो हेर्नु त, कुनै रेखा पनि लगाएको छैन, अनि ठाउँ ठाउँमा उवाड बखड पनि छ क्या। उताको त विदेशको जस्तै टलक्क टल्किन्छ भने यहाँ चाहिँ हामी चाहिँ इटहरी आइसक्यौँ है त लगभग लगभग। यहाँ चाहिँ बाख्राहरू चरिरहेको देखिराख्नु भएको छ होइन। अनि यो च्यानै च्यान गरी हुँदै हामी चाहिँ इटहरी निस्किँदैछौँ। 180 साथीहरू, तराईमा गर्मी चढिसकेको छ। आज चाहिँ 2082 को चैतको 21 गते बितिसकेको छ नि त। अनि बबालै छ है तपाईँहरू यो ठाउँ चाहिँ होइन। बसहरू पनि स्पिड जान्छ, म चाहिँ स्पिड गर्दिनँ किनभने भिडियो पनि बनाउँदै जानु छ नि त। यो रमाइलो सडक, यो सडक त तपाईँहरू पनि हिँड्नुभएको होला होइन। पहाडमा चाहिँ बिस्तारै बिस्तारै ड्राइभ गर्दाखेरि दिक्क भएको चाहिँ स्पिड हाँकेर यहाँ त रहर बुझाउन सकिन्छ नि त, त्यसले गर्दा धेरै एक्सिडेन्टहरू पनि हुन्छ। किन मान्छे भिड रहेछ यहाँ? प्यासेन्जर ओह्राल्ने उकाल्ने ठाउँ होला नि, त्यसले गर्दा। यहाँको गार्डन होइन तपाईँहरूलाई एकदमै फुल चाहिँ पोल चाहिँ राम्रो थियो, अहिले त दुबो मात्र रहेछ। खास रोपिहाल्नु पर्ने हो नि त। भिख माग्दै आउने छु माया तिम्रो घरैमा, ए गोजीको भेषमा भन्ने गीतै क्रस गरेछ साथीहरू। वाउ, पैदलै दिँदैछ दिदीले। आफ्नो गन्तव्यमा सबैजना लागिरहेछ है त। हो माया, हो माया, आज चाहिँ नानाहरूकोमा जाने हो म, त्यसले गर्दा सपिङमै जान्छु सुरुमा। भोलि अफिसियल काम छ, बिहानै निस्किने सपिङ गर्ने, 5 बजे निस्किनुपर्छ। आज त शनिबार हो नि त, मान्छेहरू कति छ होइन, आनन्द तरिकाले सामान हेर्नुपर्छ। अनि गर्मी सिजनको ज्यादा फेसनको होइन, ठिक्कको एभरग्रिन टाइपको सामानहरू लिएर जानुपर्छ। ओ इटहरी, तपाईँहरू यो बजार सहर घुम्नु भएको होला नि त। यस्तो गर्मी छ कि होइन, भाँडामा उसिने जस्तो हुन्छ यार। ठाउँ विकास भएकोले राम्रो चाहिँ लाग्छ, तर हावापानी चाहिँ खतम लाग्छ कि तराई झरिसकेपछि। बहिनीहरू, घर राम्रो, विकास राम्रो, तर एउटै मात्रै हावा चाहिँ खतम हो कि। हुनु त अब म विदेश नगएर मात्रै होला, यहाँभन्दा कति तापक्रम बढी भएको ठाउँ पनि हुन्छ अरे त्यो ठाउँमा चाहिँ भन्छ होइन, होला सायद होइन। किन यो मान्छेले रोकेको? हात हल्लाएर साथीले हात हेर्दै हिँड्छ बहिनी त, किन हो? अहिले यातायात कार्यालय यता कि उता तल सरतिर सक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। कस्तो मान्छे रहेछ, के काटिहाल्न कि चाहिँ यसो रोक्नु पर्दैन साथीहरू। कस्तो ल्याङ छ 5 गियर झन्नै हान्दिएँ नि त मैले साथी, किनभने कि गइहाल्न कि चाहिँ रोकिजानु पर्थ्यो मेरो विचारमा। त्यो बेला त दनक्क दिन्छ त। के को हतार हो साथीहरूलाई, काल आउँछ हो साथीहरूको। सोल्टी होटल है यो, सोल्टी होटल, इन्टरनेसनल होटल सोल्टीको ब्रान्च है त यो चाहिँ। इम्पेरियल लङ, यो चाहिँ पूर्वको स्ट्यान्डर्ड होटल मध्येमा चाहिँ एउटा यो पनि हो हैन। डेकोरेसन भव्य छ नि त, हेर्नु त, ग्रेजुएसन भनेर पो लेखेको छ त यहाँ त। सोल्टी अनि यस्तोले त बिताइहाल्छ नि, आरामले ड्राइभ गर्दा पनि भइहाल्छ भन्ने हो मेरो चाहिँ मान्यता। तर साथीहरू हतार हतार गर्छन् होइन, के को हतार हो है। तर यहाँ चाहिँ झर्ना भनेपछि सुहाउँदैन रहेछ क्या, कहाँ झर्ना हुन्छ होइन यस्तो ठाउँमा। झर्ना होटल अरे क्या, व्यक्तिको नामदेखि बनेको होला सायद होइन। भोलि यातायातको काम छ, आज सपिङको काम छ। बौलाउँदै निस्पिकी ड्राइभ हानिदिन्छ साथीहरू, क्रस हानिदिन्छ क्या फेरि। नजिक आइसक्यो है त। पूर्व पृतना आर्मीहरू चाहिँ यहाँ छ। नेपाल आर्मीलाई नयाँ सरकारले चाहिँ के गर्छ है, अहिले यहाँ चाहिँ यसो भइरहेछ होइन। सर्वप्रथम त हामी चाहिँ मङ्गलदीप भन्ने ठाउँमा पुग्छौँ, तर हाम्रो यात्रा ग्लोबल एन्ड लज। सपिङमै फोकस गर्नुपर्छ मेन चाहिँ। अब टक्क त्यहाँ राखेर चाहिँ सामानहरू यता त्यता हेर्नुपर्छ साथीहरू। आजको सपिङमा ठाउँै छैन रहेछ कहीँ पनि, त्यहाँ पनि छैन रहेछ।
यता चाहिँ हुन्छ होला। यहाँ पार्क गरिदिउँ नि त हैन।